नमस्कार दर्शकवृन्द, स्वागत छ विन नेपालको मोटिभेसन श्रृङ्खलामा। के तपाईलाई उकुस मुकुस हुन्छ? के गरौँ के गरौँ जस्तो हुन्छ? सबै कुरा छ तर पनि केही हराए जस्तो जीवन नै खल्लो र अर्थहीन लाग्छ। सुत्ने बेला निन्द्रा लाग्दैन, बिहान उठेपछि दिन कसरी सुरु गर्ने भनेर अन्यल हुन्छ अनि सोच्दा सोच्दै दिन फोगटमा बित्छ। यदि यस्तो छ भने यो भिडियो तपाईकै लागि हो। मलाई पनि एक समय यस्तै पीडा थियो र यस्तै भिडियोहरूबाट प्रेरणा लिएर म त्यो अन्धकारबाट बाहिर निस्केको थिएँ। तपाईलाई पनि यो भिडियो हेरेपछि सबै समस्याको समाधान मिल्नेछ। विश्वास गर्नुहोस्, तपाईको जीवनमा नयाँ ऊर्जा भरिनेछ। आज म तपाईसँग 5 शक्तिशाली कुराहरू सेयर गर्दैछु जसले तपाईको जीवनलाई पूर्ण रूपमा बदलिदिनेछ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्, किनकि प्रत्येक शब्दमा परिवर्तनको रङ भरिएको छ। एकैछिन पर्खनुहोस् त, यदि अझैसम्म पनि हाम्रो च्यानललाई फलो गर्नु भएको छैन भने अहिले नै फलो गरिहाल्नुहोस् है, नत्र जीवनको यो अन्यलले तपाईलाई थप पीडा दिन सक्छ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, सुत्ने बेलामा मोबाइललाई सिरानीबाट टाढा राख्नुहोस्। हो, सही सुन्नुभयो। सुत्ने बेलामा मोबाइललाई यति टाढा राख्नुहोस् कि सुतेको अवस्थामा हातले पनि नभेटियोस्। किनभने यदि मोबाइल नजिक छ भने राति बीचमा बिउजँदा कति बजेछ भनेर हेर्ने बहानामा मोबाइल हातमा आउँछ अनि एक पटक हातमा आएपछि नोटिफिकेसनहरू, मेसेजहरूले तपाईको ध्यान खिच्छन्। हेर्दा हेर्दै निन्द्रा हराउँछ र स्क्रोल गर्दा गर्दै रात बित्छ। यसले शरीरलाई पर्याप्त आराम पुग्दैन। बिहान उठ्दा आलस्य र थकान महसुस हुन्छ। निन्द्रा नपुगेपछि दिमाग चिडचिडाउँछ, सानो कुरामा रिस उठ्छ र तपाईको दिनभरको ऊर्जा नष्ट हुन्छ। तपाईको सुनौलो बिहान उराठलाग्दो बन्छ अनि दिन कसरी सुरु गर्ने भनेर सोच्दा सोच्दै समय फोगटमा जान्छ। यो सानो देखिने बानी विष जस्तै खतरनाक छ। आजैबाट मोबाइललाई बेडभन्दा टाढा राखेर सुत्ने अभ्यास गर्नुहोस्। सुरुमा असहज लाग्न सक्छ, तर एक हप्ता मात्रै यसलाई पालना गर्नुभयो भने तपाईको जीवनमा चमत्कार हुनेछ, ऊर्जा बढ्नेछ र हरेक दिन नयाँ उत्साहले भरिनेछ। नम्बर 2, बिहान उठ्ने बित्तिकै मोबाइल नहेर्नुहोस्। उठ्ने बित्तिकै मोबाइल हेर्नुहुन्छ भने तपाईको ध्यान भड्किन्छ र महत्त्वपूर्ण कामहरूको समय मोबाइलले खाइदिन्छ। बिहान 6 बजे गर्ने काम 9-10 बजेसम्म ढिला हुन जान्छ अनि मन अल्मलिन्छ। कहाँबाट सुरु गरौँ भनेर सोच्दा सोच्दै दिन बित्छ। आजको काम बाँकी रहँदा भोलिको बोझ बढ्छ, कामको चाङ लाग्छ र मन आँतिन थाल्छ। केही समयपछि डिप्रेसन जस्तो अवस्था आउँछ। टोलाउँदै भोलिबाट गर्छु भन्दा भन्दै दिनहरू, हप्ताहरू, वर्षहरू बित्छन् र जीवन अरूभन्दा पछाडि पर्छ। साथीहरू अगाडि बढेको देख्दा मनोबल घट्दै जान्छ र कुनै काम सुरु गर्ने हिम्मत नै हराउँछ। यसलाई आजैबाट रोक्नुहोस्। बिहान उठेर मोबाइल छोड्नुहोस्, महत्त्वपूर्ण कामबाट सुरु गर्नुहोस्। यो अभ्यासले काम गर्ने बानी बस्छ। केही दिनमै जीवन सन्तुलित हुन थाल्छ। आजको काम आजै सक्ने संस्कृतिको विकास हुन्छ र केही वर्षमा तपाईँ अरूभन्दा माथि पुग्नुहुनेछ। मनोबल बढ्दै जान्छ, जस्तोसुकै चुनौती पनि सजिलो लाग्न थाल्छ र तपाईँ सफलताको बाटोमा अगाडि बढ्नुहुन्छ। नम्बर 3, आफ्नो उद्देश्य र योजनालाई अरूसँग कहिल्यै सेयर नगर्नुहोस्। जब तपाईँ आफ्नो सपना वा योजना अरूलाई सुनाउनुहुन्छ, उनीहरूले तपाईलाई निरुत्साहित गर्ने प्रयास गर्छन्। उदाहरणका लागि, विदेश गएर धेरै कमाउँछु वा यो व्यवसाय सुरु गरेर मालामाल हुन्छु भनेर अरू मानिसलाई सुनाउँदा मानिसहरू असफलताका कथाहरू सुनाएर तपाईको आत्मविश्वास घटाउँछन्।
किनकि यो दुनियाँमा कोही पनि चाहँदैन अर्को व्यक्ति आफूभन्दा माथि जाओस् भनेर। त्यसैले तपाईलाई डर पैदा गर्ने काम गर्छन् र तपाई सुरु नै गर्न सक्नुहुन्न। अर्कोतिर यदि कुनै बिजनेस आइडिया सेयर गर्नुभयो भने अरूले तपाईको आइडिया चोरेर तपाईभन्दा अगाडि सुरु गर्न सक्छन् र तपाई पछाडि पर्न सक्नुहुन्छ। यसले मन आत्तिन्छ, सोच्दा सोच्दै समय बर्बाद हुन्छ र जीवन असन्तुलित हुँदै जान्छ। यसलाई आजैबाट रोक्नुहोस्। आफ्ना योजनालाई गोप्य राख्नुहोस्। आफैमा विश्वास गर्नुहोस्। यसले तपाईलाई फोकस राख्छ र तपाईलाई सफलतातिर अगाडि बढाउँछ। याद राख्नुहोस्, साइलेन्ट मुभ्सले ठूलो सफलता ल्याउँछ। तपाईको सपना तपाईको मात्रै हो। नम्बर 4, हरेक दिन एउटा सानो लक्ष्य निर्धारण गर्नुहोस् र त्यसलाई पूरा गर्नुहोस्। जीवनको अन्यल हटाउने सबैभन्दा शक्तिशाली तरिका यो हो। बिहान उठेर दिनको लागि एउटा सानो प्राप्त गर्न सकिने लक्ष्य तोक्नुहोस्। जस्तै आज 30 मिनट व्यायाम गर्छु वा एउटा किताबको अध्याय पढ्छु। यसलाई पूरा गर्दा मस्तिष्कमा डोपामिन रिलिज हुन्छ, जसले खुसी र प्रेरणा दिन्छ। यदि लक्ष्यहरू ठूला राख्नुभयो भने असफल हुने डरले सुरु गर्न नै मन आत्तिन्छ र दिन फेरि फोकटमा बित्छ। तर साना सफलताहरूले आत्मविश्वास बढाउँछ, बानी बस्छ र ठूला सफलतातर्फ लैजान्छ। यो अभ्यास नगर्दा जीवन अलमलमा रहन्छ, तर यसलाई अपनाउँदा हरेक दिन विजयी महसुस हुन्छ र ठूला काम गर्ने हिम्मत पलाउँछ। आजै सुरु गर्नुहोस्। साना कदमहरूले ठूलो यात्रा पूरा गर्छन् र तपाईको जीवनमा चमत्कार आउँछ। नम्बर 5, दैनिक 10 मिनट ध्यान वा मेडिटेसन गर्नुहोस्। अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक दिन 10 मिनट मात्रै ध्यान गर्नुहोस्। यसले मनलाई शान्त पार्छ, नकारात्मक सोचहरू हटाउँछ र फोकस बढाउँछ। उकुस मुकुस, अन्यल र डिप्रेसन जस्ता समस्याहरू ध्यानले जडबाटै समाप्त गर्छ। यदि यो बानी छैन भने सोचहरूको भिडले दिन बर्बाद हुन्छ, निन्द्रा प्रभावित हुन्छ र जीवन खल्लो लाग्छ। तर ध्यानले ऊर्जा दिन्छ, निर्णय क्षमता बढाउँछ र हरेक चुनौतीलाई अवसरमा बदल्छ। सुरुमा गाह्रो लाग्न सक्छ, तर केही हप्तामा तपाई नयाँ व्यक्ति बन्नुहुनेछ, शान्त, आत्मविश्वासी र सफलतातर्फ उन्मुख। साथीहरू, यी 5 कुराहरू अपनाउनुहोस् र हेर्नुहोस् कसरी तपाईको जीवनमा चमत्कार हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। जीवनलाई जित्नुहोस्। नमस्कार।